आइरहेको छ, युपीको जुन चाहिँ रेप केस छ, त्योमाथि तपाईँको अलिकति प्रकाश पारिदिनु।
हेर्नुहोस्, त्यो माथि मेरो प्रतिक्रिया इम्पोर्टेन्ट होइन, सम्पूर्ण पहाड भारत देशभरिकै सम्पूर्ण जनमानस, विशेष गरेर हाम्रो चेलीहरूलाई म आह्वान गर्न चाहन्छु। अनि तपाईँहरू यस्तो किसिमको जुन किसिमको यहाँ त्यहाँनिर घटना घट्यो, तर घटना घटिसके जुन पुलिसको त्यहाँनिर कारवाही भयो, आज एउटा चेली, अबला चेली, दलित चेली एउटा मनिषा वाल्मीकिलाई दुष्कर्मीहरूले, जो दुष्कर्मी तपाईँहरूले मिडियामा थाहा पाइरहनु भएको छ, बीजेपीका मुख्यमन्त्री अनि उहाँका बीजेपीका नेतृत्वहरूसँग एकदमै घनिष्ठ रहेको हामीले प्रमाण पनि तपाईँहरूले देखिरहनु भएको छ। र सत्तासँग एउटा सत्ताको आशीर्वाद भएको व्यक्तिले जुन किसिमको दुष्कर्म गर्यो त्यहाँनिर, दुष्कर्म गरिसकेपछि आज मनिषा वाल्मीकिलाई उहाँलाई बलात्कार गरिसकेपछि उहाँको जिब्रो काटिदिएर, उहाँको खुट्टा भाँचिदिएर, उहाँको शरीरमा विभिन्न किसिमको चोट आइसकेपछि त्यो शवलाई पोस्टमोर्टम गरिसकेपछि जब एफआइआर पनि पुलिसले राम्रोसँग लन्च गर्नु मानेन, सजिलोसँगले लन्च गर्नु मानेन, र जब पोस्टमोर्टम भइसकेपछि त्यो बडीलाई, बलात्कार भएको बडीलाई पोस्टमोर्टम गरियो गरेन त्यो पनि टुङ्गो छैन, तर त्यो बडीलाई चाहिँ आज पुलिसले चलाएर लगेर परिवारसँग पनि उहाँले सुम्पिएन।
सुन्दैन,
र यो किसिमको जुन किसिमको बर्बरता पुलिसले गर्यो, किन गर्यो? त्यो सत्तासँग दुष्कर्म जो सत्तासँग को साथी थियो उसलाई बचाउनु निम्ति जुन किसिमको त्यो दुष्कर्म भयो, हेर्नुहोस्, यस्तो किसिमको दुष्कर्म भयो भने आज देशमा जुन किसिमको मेजोरिटी लिएर नरेन्द्र मोदी सरकार छ, बीजेपी सरकार छ, अनि यो किसिमको इनह्युमन बर्बरतापूर्वक काण्ड युपीमा गर्छ भने आज भोलि हाम्रो गाउँमा हाम्रो चेलीमाथि पनि गर्नु सक्दैन भने हामी सक्दैनौँ। त्यसले गर्दा हामी सम्पूर्ण चेलीबेटीलाई, सम्पूर्ण दार्जिलिङ पहाडको बहिनीहरूलाई हामी एक दुई दिन सुशान्त रिया केसदेखि अलिक साइडमा राखेर
सक्दैन।
फेरि पनि हाम्रो 31 सम्बोधन गर्ने
अब मनिषा वाल्मीकिको लागि पनि जो तपाईँ र म जस्तै हाम्रै बहिनी जस्तै है, तपाईँहरू जस्तै जुन एउटा चेलीमा जुन अत्याचार भएको छ, यसको निम्ति हामी एउटा आवाज बनाउँ।
उच्चतर माध्यमिक
तपाईँको एउटा आवाज देशको आवाज हुनसक्छ, किनभने यो सत्ताले मातिएको यो भाजपा र सत्ताले मातिएको यो तानाशाहलाई हामीले अहिले नै एउटा सबक सिकाएनौँ भनेदेखि तपाईँ र मेरो घरमा पनि भोलि दिनमा कुन चाहिँ किसिमको हालत हुन्छ तपाईँले यहाँबाट बुझ्नुपर्छ।
परीक्षा 2020। यस परीक्षामा यस क्षेत्रबाट उत्कृष्ट अङ्क हासिल गरेर यस क्षेत्रको गरिमा उच्च पार्ने विद्यार्थीहरूलाई गोर्खा जनमुक्ति मोर्चा विद्यार्थी माफ गर्नुहोला, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाद्वारा सम्झना कार्यक्रम सम्पन्न हुन लागिरहेको छ।
अनि सम्पूर्ण पहाडको राजनैतिक दल जतिजना पनि बीजेपीलाई सगाएका छन्, तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, युपीको काण्डदेखि दार्जिलिङ पार्लियामेन्टको कुरा बुझ्नुपर्छ। यदि भोलिको दिनमा तपाईँहरू आशा गर्नुभएको छ बङ्गालमा बीजेपीको सत्ता आएपछि हामी यसो गर्छौँ उसो गर्छौँ भनेर, तर तपाईँहरू याद गर्नुहोस्, यही किसिमको मानसिकता हो भने तपाईँको घर घरमा आएर तपाईँको घर घरमा तपाईँको चेलीलाई बलात्कार गर्छ यो किसिमको यो सत्ताले।
भनिन्छ, हातमा चन्द्रमा बस्नेहरूले अरूको भलाहरू देख्छ भने आफ्नै हातका दसैँ औँलाका औँलाहरूले आफ्नो घरहरू सुधार्दै जान्छ अरे।
त्यसले गर्दा हामी चाहन्छौँ यो जुन किसिमको दुष्कर्म भयो यसको हामी सम्पूर्ण राजनीतिक पार्टी, सम्पूर्ण सामाजिक संस्थान, सम्पूर्ण इन्डिभिजुअल सबै मिलेर यसको विरोध गरेर जुन त्यो भिक्टिमको निम्ति हामी पनि एउटा आवाज बनिने म सम्पूर्ण पहाडलाई आह्वान गर्न चाहन्छु।
यही सन्देश यहाँहरूलाई दिने हुने बिरुवाहरू चिल्लो पात अनि यस क्षेत्रका भविष्यका गरिमाहरूलाई मजबुत।
हुन्छ, धन्यवाद एकदमै।